हेलो एभ्रिवान, आज फेरि पनि अर्को नयाँ भिडियो लिएर आएको छु र आजको यो भिडियो चाहिँ मेरो च्यानलको चौथो भिडियो हो। यसभन्दा अगाडि पनि मैले आइपिओ रिलेटेड नयाँ नयाँ भिडियोहरू ल्याउँदै गइरहेको छु र आजको यो भिडियोमा एउटा सानवी इनर्जीको आइपिओ चाहिँ कहिले बाँडफाँड हुन्छ भन्ने कुरा अनि प्योर इनर्जीको चाहिँ आज कति हो भने जुन 5मा चाहिँ कति कारोबार भयो र कतिको चाहिँ बढिरहेको छ भन्ने बारेमा र अर्को चाहिँ आउने आइपिओ अब चाहिँ कुन आइपिओ खुल्दैछ भन्ने जुन दरमखोला हाइड्रो इनर्जी लिमिटेडको आइपिओ आउँदैछ यसको बारेमा जानकारी गराउँछु है त। ल, पहिलो सुरुमा चाहिँ मैले दरमखोलाको बारेमा जानकारी गराउँछु र हजुरहरूले देख्न सक्नुहुन्छ दरमखोला हाइड्रो इनर्जी लिमिटेड परियोजना चाहिँ बागलुङ जिल्लाको गलकोटको 11मा अवस्थित एक नदी प्रवाह परियोजना हो र दरमखोलाबाट निस्कने पानी प्रयोग गर्दछ यसले। र यस परियोजनाको जडित क्षमता भनेको चाहिँ 9.6 मेगावाट छ भने उत्पादित बिजुली भनेको चाहिँ 33 केभी हरिचौर सब स्टेसनमा चाहिँ जडान गरिएको छ भने कम्पनीले चाहिँ पावर हाउसबाट बागलुङ जिल्लाको हरिचौर सब स्टेसनमा 14 किलोमिटर लामो 33 केभी प्रसारण लाइनहरू चाहिँ निर्माण गरेको छ भनेर हल्का थोरै मात्र जानकारी दिएँ। अनि दरमखोला हाइड्रो इनर्जीको चाहिँ आइपिओ सेवनद्वारा चाहिँ कहिले स्वीकृत गरियो भने सेवनद्वारा चाहिँ स्वीकृत गरिसकेपछि यसले चाहिँ गरिसक्यो र कहिले भन्दा जुन 3 2025 भनेको जुन 3, आज जुन 5 हो भने जुन 3 अस्ति चाहिँ यसले चाहिँ के गरेको छ भन्दा स्वीकृत दिएको छ। अब सेवनद्वारा स्वीकृत भइसकेपछि अब यो आइपिओ चाहिँ चाँडै नै अब आउँछ, यो बारेमा हाम्रो जानकारी हुने भयो। अब यहाँ चाहिँ कति आइपिओहरू छन् भन्ने बारेमा पनि हामीले जानकारी लिनुपर्ने हुन्छ। नेपाल धितोपत्र बोर्ड सेवनले दरमखोला हाइड्रो इनर्जी लिमिटेडको आइपिओ प्रस्तावलाई स्वीकृति दिएको छ। 2082 साल जेठ 20 गते स्वीकृत जारी गरेको थियो। स्वीकृत प्रस्ताव अनुसार कम्पनीले चाहिँ सर्वसाधारणलाई 39,50,000 सेयर निष्कासन गर्नेछ। यहाँ सुन्नुहोला, 39,50,000 भनेको कति हो भने ठ्याक्कै 10ले भाग गर्ने हो भने 3,95,000 जनालाई चाहिँ यो आइपिओ पर्ने हो। तर यसले विदेशीको लागि आइपिओ खुलाउँछ, त्यसपछि अर्को चाहिँ स्थानीय बासिन्दाको लागि आइपिओ खुलाउँछ र बाँकी जति पनि बचेका सेयरहरू हुन्छन् ती सेयरहरू चाहिँ बल्ल कम्पनीले सर्वसाधारण तपाईँ हामीले चाहिँ भर्न पाउनेछौँ। त्यसैले 39 जुन 3,95,000लाई होइन, यो चाहिँ 3 लाख सम्म अब कति आउँछ त्यो बारेमा मैले जानकारी दिनेछु। पहिला चाहिँ वैदेशिक रोजगारीका लागि कति खुलाउँछ त्यो बारेमा पनि मैले जानकारी दिनेछु। अब यति बुझिसकेपछि यसको कुल जारी पुँजीको चाहिँ 38.33% हो भनेर भनेको हुन्छ भने यसले चाहिँ 100का दरले नै यसको आइपिओमा हामीले आवेदन दिन सकिन्छ। क्रेडिट रेटिङ नेपाल लिमिटेडले चाहिँ यस आइपिओलाई चाहिँ क्रेडिट रेटिङ दिएको छ र यो समयमै भुक्तानी दायित्व सन्दर्भका माध्यमबाट जोखिम प्रोफाइललाई जनाउँछ र यसको इस्यु क्यापिटल रहेको छ लक्ष्मी सनराइज क्यापिटलले चाहिँ यसलाई निष्कासन गर्ने बिक्री प्रबन्धकको रूपमा रहेको छ र सेवनको स्वीकृतिसँगै दरमखोला हाइड्रो इनर्जी लिमिटेडको आइपिओ अब प्रक्रिया अगाडि बढेको छ। यसको मतलब अब स्वीकृति पाइसकेको छ भने हामीले चाँडै नै यसको आइपिओ चाहिँ प्राप्त गर्न सक्छौँ भनेर यो कुरा चाहिँ बुझ्नु पर्यो। र अर्को कुरा चाहिँ हाम्रो सानवी इनर्जीको बारेमा पनि हामीले छोटो कुरा बुझिहालौँ र त्यति बुझिसकेपछि हामी चाहिँ अगाडि बढिन्छ। अब सानवीको बारेमा हेर्ने हो भने सानवी इनर्जी लिमिटेडको आइपिओ चाहिँ बाँडफाँड अब ठ्याक्कै आज चाहिँ कुन बार हो भन्दा आज चाहिँ थर्सडे हो भनेको हाम्रो चाहिँ बिहिबार हो, तर सोमबारसम्ममा चाहिँ यो आइपिओ निष्कासन गर्ने भनेर अगाडि बढेको छ। खास चाहिँ यही शुक्रबार नै भन्ने कुरा थियो, तर त्यहाँ चाहिँ धेरै कामहरू भएको कारणले गर्दा प्रक्रियाहरू अझै नपुगेको कारणले गर्दा चाहिँ कहिले निष्कासन हुने भनेको छ भने सानवी इनर्जीको आइपिओ चाहिँ यही आउँदो हप्ताको चाहिँ ठ्याक्कै सोमबार भनेर बुझ्नु पर्यो। आज चाहिँ कति 21-22 गते हो भनिसकेपछि 23, 24, 25, 26 त्यही हो 27, 28सम्म चाहिँ यो आइपिओ निष्कासन हुनेछ जेठको भनेर बुझ्नु होला। निष्कासन त भइसकेको छ, रिजल्ट आउनेछ। र अर्को कुरा चाहिँ हाम्रो यसको बारेमा जान्नु छ भने मैले अगाडि भिडियो बनाएको छु, त्यहाँबाट हेर्न सक्नुहुन्छ भने। अर्को छ प्योर इनर्जी लिमिटेडको आइपिओ जुन आज चाहिँ कतिले कारोबार भयो, पोजिटिभ चेन्ज भयो कि नेगेटिभ भयो, यो बारेमा पनि मैले जानकारी दिइहाल्छु। ल भनिसकेपछि यसभन्दा अगाडि यानि कि जुन 4मा चाहिँ यो आइपिओ कति थियो भने 465 एक किताको, हाम्रो 100मा किनिएको एक किता हो, जुन बढेर 465.80मा पुगेको थियो हिजोसम्म, यानि कि जेठ 21 र आज जेठ 22 गते चाहिँ यसको आज पनि 9.98% अर्थात् 10%ले चाहिँ सर्किट हानेको छ, बढेको छ, पोजिटिभ चेन्ज भएको छ। भनेको 46.50 एक किता बराबर 46.50 र टोटल एक किताको रकम चाहिँ हिजो 465 थियो भने आज 512.30 पुगेको छ। यसको मतलब हाम्रो चाहिँ कति बुझ्नु पर्यो भने टोटलमा 1000 जुन 10 किताको 1000 हामीले भरेका थियौँ, अहिले हामीले बिक्री गऱ्यौँ भने 5122 समथिङ पाइन्छ भनिसकेपछि 5100 पुग्यो, 5000 प्लस पुग्यो र ननस्टप यसले 10%ले सर्किट हानिरहेको छ, जहाँसम्म यसको राम्रै जान्छ जस्तो लागिरहेको छ। र अब यस्तै प्रकारका कस्ता कस्ता भिडियो आवश्यक छन् त्यो बारेमा कमेन्ट गर्नुहोला। मेरो च्यानल नयाँ भएको छ, त्यसैले हजुरले चाहिँ सब्सक्राइब गरेर छिटो ग्रो गरिदिनुहुन्छ भन्ने मैले आशा पनि लिएको छु। कस्तो भिडियो चाहिएको छ, कसरी भिडियो बनाउँदा चाहिँ हजुरलाई सहज हुन्छ त्यो बारेमा चाहिँ कमेन्ट गर्नुहोला है त। हस् त।